हुन्छ, सुरु गर्नुभयो।
सुरु गर्दा भयो दाइ?
भयो, भयो गुरुमा।
साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम म भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना, श्रद्धेय भिक्षु महासंघलाई वन्दना, श्रद्धेय गुरु महासंघलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको परिधि सधम्म कोभिड मध्यम वर्ष अर्थात् कक्षा 9 को कक्षाको लागि व्यवस्थापन गरिराख्नुभएका विशेष गरी भोपो विद्यार्थी श्रद्धालु उपासक कृष्ण प्रसाद मानन्धर उपासक लगायत कोभिड मध्यम वर्षमा अध्ययनरत विद्यार्थीहरू कक्षामा जोइन हुनुभएको छ। सम्पूर्ण विद्यार्थीहरू सँगसँगै फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई आजको कक्षामा धेरै धेरै स्वागतको साथसाथै सुस्वास्थ्य, निरोगी र मंगलमय जीवनको कामना गर्दै आजको कक्षा सुरु गर्न चाहन्छु। अहिले चाहिँ म एकदमै जाजरकोटमा छु। यो कर्णाली प्रदेशको पनि यो जाजरकोट जिल्लाको कर्णाली प्रदेशमा यो 10 जिल्लाहरू पर्ने रहेछ। हामी जुम्लाबाट अस्ति हामी सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्ला पुगेका थियौँ। त्यहाँको ट्रेनिङ सकिसकेपछि फेरि अहिले जुम्लाबाट फर्केर यता जाजरकोट आएका छौँ। यो सुर्खेतबाट सल्यान हुँदै यहाँ आयौँ। अहिले एकदम यहाँ पानी परिरहेको छ कि मुसलधारे पानी परिरहेछ। त्यसैले तपाईँहरूले अलिकति भोइसमा चाहिँ अलिक प्रब्लम, अलि राम्रोसँग क्लियर नसुनिएको चाहिँ हुनसक्छ। मैले तपाईँहरूको आवाज चाहिँ एकदम सानो सुनिराखेको छु कि एकदम ठुलो मुसलधारे पानी परिरहेछ। अब उता काठमाडौँतिर, उता तपाईँहरूकोतिर त सायद परिराखेको छैन होला। हुन्छ, म आजको कक्षा अब सुरु गर्छु ल। केही त्यस्तो बुझ्नु भएन भने मलाई च्याट बक्समा मेसेज गर्नु होला, नत्र अब हजुरहरूले बोल्नुभएको मैले यहाँ सुनिराखेको छैन है, गाह्रो छ, एकदमै पानी ठुलो परिरहेछ यहाँ। हुन्छ, अब हामी अस्ति स्कन्ध सूत्र अर्थात् खण्ड सूत्रको बारेमा पढिराखेका थियौँ। अनि त्यसमा नि खण्ड सूत्रको निदान किन हो, अनि खण्ड सूत्र भनेको के हो, हैन? खण्ड सूत्र निश्रयको बारेमा यो किन निश्रय भनिएको रहेछ, अनि यो खण्ड सूत्र, अब यो निदान अनि खण्ड सूत्र त्रिपिटकमा कहाँ छ भन्ने कुराहरूलाई पनि हामीले अध्ययन गरिसकेका छौँ। अनि त्यसपछि यो खण्ड सूत्र देशना गर्नुको कारणहरू पनि यो भइसकेको छ। र अब खण्ड सूत्र त्रिपिटकमा कहाँ छ त भन्दा अङ्गुत्तर निकायमा रहेको छ। यो कुराहरू पनि सकिसकेको छ। अनि यो खण्ड सूत्रमा विशेष गरी सर्पको जातिहरू अथवा सर्प लगायत सम्पूर्ण स्कन्धधारी प्राणीहरू, खुट्टा भएका, खुट्टा नभएका, चार खुट्टा भएका, छवटा खुट्टा, धेरै बहुखुट्टा भएका सबै प्राणीहरूलाई पनि मैत्री भाव राख्नुपर्ने, मैत्री बुझाउनु पर्ने, मैत्री भाव राख्यो भने उनीहरूले आक्रमण गर्दैन। विशेष गरी मैत्रीको पावरको कुरालाई नै यो सूत्रमा विशेष व्याख्या गरिएको छ। जुन अस्ति कक्षामा पनि हाम्रो भइसकेको छ। अनि त्यसपछि यसमा विभिन्न प्रकारका नागराजहरू, होइन, त्यो पालि सहित हामीले पढिसकेका छौँ। विशेष गरी यो छव्यपुत्त नागराज, ऐरावत, होइन, कृष्ण गौतम, अनि विभिन्न यो नागराज, चारवटा नागराजहरू, नागराजको चाहिँ यो सर्पहरू अनि सर्पको यो विषहरूको बारे पनि पढिसकेका छौँ। विशेष गरी विरूपाक्ष नागराज, अनि त्यो भनेको के हो, ऐरावत नागराज भनेको के हो, छव्यपुत्त नागराज, कृष्ण गौतम नागराज भनेको के हो, र यिनीहरूलाई पठाउनु पर्ने मैत्री भावनाको बारेमा पनि गतको हप्ता क्लासमा चाहिँ छलफल भइसकेको छ है। गत हप्ता त हाम्रो म पनि बाहिर आएको, ठ्याक्कै यता आएको टाइम भएर मैले क्लास लिएको थिएन, त्योभन्दा पहिलाको हप्तामा चाहिँ पढेका, दुईचोटि हाम्रो क्लास भइसकेको थियो। अब यो विरूपाक्ष नागराज केलाई भनिन्छ, ऐरावत नागराज, छव्यपुत्त नागराज, कना गौतम नागराज केलाई भनिन्छ भन्ने कुराहरू पनि हाम्रो गत हप्तामा क्लास भइसकेको छ है। अनि सम्पूर्ण यो नागराज, नाग जातिहरूप्रति मैत्री भाव दिनुपर्ने, स्नेह भाव राख्नुपर्ने, मैत्री भाव राख्नुपर्ने कुराहरूलाई पनि बताइसकेको छु। विशेष गरी यो सूत्रमा मैत्री भावनाको, मैत्री भावनाको पावर अनि बुद्ध धर्म सङ्घको गुणको बारेमा व्याख्या गरिएको छ। र एकदमै दिनदिनै नै सम्पूर्ण स्कन्ध, खण्ड भनेको नै विभिन्न स्कन्ध, खण्ड खण्डधारी समूह भएका प्राणीहरू हो। त्यो प्राणीहरूप्रति मैत्री भाव पठाइराख्नु, मैत्री भावना गरिराख्नु यस सूत्रको मुख्य चाहिँ उद्देश्य रहेको छ। अनि त्यसपछि बुद्ध धर्मसँग गुणहरू स्मरण गर्ने भन्ने कुराहरू पनि छ है। अनि विशेष गरी यो सर्पले भिक्षुलाई टोकिएको प्रसङ्गमा, टोकिएको र भिक्षुको मृत्यु पनि भएको प्रसङ्गमा चाहिँ यो सूत्र देशना भएको थियो है। यो अस्तिको हप्ता पनि भइसकेको छ। अनि विभिन्न प्रकारका सर्पको जाति अनि सर्पले कुन सर्पले अब कस्तो कस्तो प्रकारको सर्पहरू हुन्छन् भन्ने कुरा पनि यो काष्ठमुख सर्प, पुतिमुख सर्प, अग्निमुख सर्प, शक्तिमुख सर्पहरूको बारेमा पनि व्याख्या भइसकेको छ। अब काष्ठमुख सर्प यो जातिले टोक्दाखेरि चाहिँ एकदम शरीर कसिएर आउने, तन्किएर आउने, कडा हुने। अनि पुतिमुख सर्पले जुन आक्रमण गर्दाखेरि भनेको व्यक्तिको मासु र छालाबाट तरल सुल्ल सुल्ल चाहिँ बगिरहने हुन्छ भन्ने कुराहरू पनि हाम्रो गत क्लासमा, पहिलाको क्लासमा भइसकेको छ। अग्निमुख सर्प, उक्त सर्पले टोकेको, यो अग्निमुख सर्पले टोकेको व्यक्तिको चाहिँ आगो लागेको जस्तै शरीरभरि डाहा हुने कुराहरू, एकदम पोल्ने, यो कुरा पनि हाम्रो पहिलाको हप्तामा क्लास भइसकेको छ। शक्तिमुख सर्प, जुन सर्पले टोक्यो भने शरीरको भाग मासु मासु छाला छाला नै होइन, मासु छाला सबै टुक्रा टुक्रा भई झर्छन् भन्ने कुराहरूको बारेमा पनि भइसकेको छ भने यो दृष्टविष, दष्टविष, दृष्टविष, स्पृष्टविष, वातविष भनेर यसको प्रकारहरूको बारेमा पनि अस्तिको क्लासमा चाहिँ छलफल भइसकेको छ।
गुरुमा वन्दना।
सुखी होस्, निरोगी होस्, मङ्गल होस्। बुझिराख्नु भएको छ है? आवाज क्लियर सुनिराख्नु भएको छ?
गुरुमा सुनेछु, सुनेछ, सुनेछ।
ए, हजुर, हस्, हस्। यहाँ चाहिँ एकदमै पानी परिरहेछ कि मुसलधारे पानी, एकदम ठुलो पानी परिरहेछ।
सुने, तैपनि सुनेछ गुरुमा।
सुनिन्छ, सुनिन्छ।
राम्रोसँग सुनिरहेछु।
सुनिराख्नु भएको छ है? यसो सुन्नु भयो भने मलाई भन्नु होला ल। यहाँ एकदमै पानी परिरहेछ, म अहिले जाजरकोटमा छु।
पश्चिममा है।
ए।
ठिक छ।
एकदम पानी परिराखेको भएर मैले तपाईँहरूको आवाज सानो सुनिरहेको छु, एकदम आवाज बाहिरको आवाजले गर्दाखेरि मैले तपाईँहरूलाई जुन इन्टरेक्सन सोध्न पनि यहाँ भइरहेको छैन, एकदम त्यो आवाजले गर्दा डिस्टर्ब हुन्छ भनेर मै मात्र बोलिरहेको छु। यो
हुन्छ, हुन्छ गुरुमा, यतिकै ठिक छ गुरुमा।
ठिक छ है?
ठिक छ गुरुमा।
हजुर, हस्। यो सर्प जातिहरूको बारेमा अस्ति हाम्रो क्लास भइसकेको छ। अनि अब विशेष गरी यो सर्पकै प्रकारको कुराहरूमा, यो अब यो दष्ट विष, टोकिनाले विष चढ्ने सर्प पनि हुने रहेछ होइन। कुनै कुनै त्यति टोकेर मात्रै विष चढ्ने होइन कि देख्ने बित्तिकै त्यो सर्पले देख्यो हाम्रो, त्यो सर्प र हाम्रो चाहिँ देखादेख हुने बित्तिकै पनि के त्यसबाट पनि विष चढ्ने सर्प, यस्तो डेन्जर खालको सर्पहरू पनि हुने रहेछ। अनि स्पृष्ट भनेको छुन साथ, त्यो सर्प र जे होस् हाम्रो केही छुने स्पर्श हुन साथै विष चढ्ने खालको यस्तो पनि सर्पहरू रहेछ है। अनि वात विष भनेको हावा लाग्दाले विष चढ्ने सर्प, हावाले चाहिँ हावाको कारणले पनि विष लाग्ने यस्तो टाइपको सर्पहरू पनि विभिन्न खतरा खतराको अब यस्तो डेन्जर प्रकारका सर्पहरू पनि हुने रहेछ। र यी सबै सर्पहरूले पनि हामीलाई नटोक्नको लागि, रक्षा गर्नको लागि अथवा सर्पदेखि लिएर कुनै पनि प्राणी जीवजन्तुहरूबाट बच्नको लागि चाहिँ मैत्री भावना गरिराख्दा, मैत्री ती प्राणीहरू मैत्री प्राणीहरूप्रति मैत्री पठाउँदाखेरि सधैँ नै हामीले आक्रमण गर्न सक्दैन, राम्रो हुन्छ, भलो हुन्छ। उनीहरूप्रति सधैँ चाहिँ तर हामीले मैत्री भावना चाहिँ छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ विशेष गरी यो खण्ड सूत्रमा उल्लेख भएको छ। अनि यो उपसेन स्थविरको बारेमा मैले अस्ति तपाईँहरूलाई पढेर आउनु है भनेको थिएँ।
म त आज पहिला आएँ गुरुमा।
हजुर।
आज म पहिला आएँ, सुरु पहिला बस्न पाएन, बसेन, थाहा छैन।
उपसेन स्थविरको बारेमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ होइन।
शान्ति दिदी त 8 क्लासको होइन, यो 9 क्लासको क्लास हो।
यो 9 को हो?
हजुर।
यो 9 को?
8 को 6 बजेदेखि 7 बजेसम्म 8 को होइन र वे?
म त 8 को होला भनेर बसेको।
म पनि 8 भनेर
यो क्लास 9 को हो अहिले। अघि मैले 9 क्लास भनेर तपाईँहरूलाई भनेको छु नि।
यहाँ मैले
ए, गुरुमा, हामी त 8 कक्षा हो।
यो 6 बजेदेखि 7 बजेसम्म त 8 को हुनुपर्ने।
मेरो त अनि
यो त 8मा टाइम राखेको छ।
आज 9 क्लास हो नि।
रत्नसूत्र पर्यो भनेर विचार गरेको, रत्नसूत्र हुनुपर्ने।
त्यही त, अहिले रत्नसूत्र हुनुपर्ने। यो त म त
यहाँ हेर्नु न, अब के भनेर राख्नु भएको छ भने शुक्रबार बेलुका 6 बजीदेखि 7 बजीसम्म श्रद्धेय अरियञाणी गुरुमाको कक्षा 9 को क्लास हुनेछ भनेर राखिरहनु भएको छ नि त।
ए, ठिक छ गुरुमा, हामीहरू 8 कक्षा हो, त्यही भएर
खोइ थाहा भएन।
तपाईँहरू सबैजना 8 को पर्यो?
बसेको।
हजुर।
होइन गुरुमा, हामी 9 को हो गुरुमा।
हजुर।
हामी 9 कै हो गुरुमा। यो आज 9 कै क्लास पालो हो भने
त्यसो भए यहाँ 9 को पनि हुनुहुन्छ, 8 को पनि हुनुहुन्छ।
यसो गरौँ न, उहाँहरूलाई डिस्टर्ब नगर्नुहोस् भन्नुहोस् न, म्युटमा बस्नुहोस् भन्नुहोस् न, डिस्टर्ब नगर्नुहोस्,
हामी 9 कै हो गुरुमा।
आज 9 कै हो, चाहिँ 8 को हो।
म्युटमा बस्नुहोस् न, भइहाल्यो नि।
8 क्लासकोहरू पनि बस्नुहोस् न, भोलि पर्सि 9 क्लास पुगेपछि तपाईँहरूलाई काम लाग्छ नि त।
काम लाग्छ, हो।
हस्, हस् गुरुमा, हुन्छ हुन्छ।
हजुर, यहाँ अहिले चाहिँ मलाई 8 9 क्लासको नै भनेर त्यो सूचना आएको छ है।
ल, त्यसो भए यो 9 को पर्यो।
हजुर हुन्छ, यो सूत्रहरूको बारेमा हो, दिनदिनै हामीले प्र्याक्टिकली गर्ने पनि हो होइन।
अर्को पनि काम छ।
यो के सूत्र हो गुरुमा?
भोलि चाहिँ भोलिको 8, भोलि चाहिँ 8 को हुनेछ है।
खण्ड सूत्र। भोलि चाहिँ 8 को हुन्छ, आज
अब सुन्छु नि है।
ल, रुटिनमा भोलि चाहिँ हो। ल
हजुर, ल हुन्छ। अब यो उपसेन स्थविरको बारेमा चाहिँ के हुन्छ भने यहाँ यहीँ देखिराखेको छ होइन। अब सर्प जातिहरूको बारेमा त हामीले देख्ने बित्तिकै त पनि विष लाग्ने, छोएर पनि विष लाग्ने, डसेर विष लाग्ने, हावा कारणले विष लाग्ने सर्पहरू भन्ने क्रममा कुरा गर्दै गर्दाखेरि यो उपसेन स्थविर भने चाहिँ आयुष्मान सारिपुत्र भन्तेको भाइ रहेछ उपसेन स्थविर। अनि उहाँ सारिपुत्र भन्तेको भाइको नाम चाहिँ उपसेन रहेछ है। यो उपसेन स्थविर भनेर चाहिँ तपाईँहरूको ग्रन्थमा पनि छ। अनि उपसेन स्थविर चिवर सिइरहनु भएको बेलामा उहाँ चाहिँ अब त्यो बिहारमा चिवर अब सिइरहनु भएको बेलामा गुफाको छतमा अथवा उहाँ चाहिँ जहाँ चिवर सिलाएर बसिरहनु भएको थियो है, सायद यो बिहारमा पनि हो जस्तो, चिवर सिलाइराख्नु भएको बेलामा गुफाको छतमा जहाँ उहाँहरू बसिरहनु भएको थियो त्यहाँ छतमा खेलिरहेका दुईटा सर्पहरूमध्ये एउटा चाहिँ उहाँको काँधमा झरेछ, खसेछ सर्प। उपसेन स्थविर चाहिँ चिवर सिइराख्नु भएको थियो। अनि त्यसै समयमा त्यो गुफाको छतमा जुन उहाँहरू गुफामा बसिरहनु भयो होला सायद भन्तेहरू चाहिँ, अनि त्यहाँ चाहिँ त्यो चिवर सिइराख्नु भएको बेलामा गुफाको छतमा खेलिरहेका, त्यो गुफाको पनि माथि छतपट्टि माथिपट्टि खेलिरहेका दुईवटा सर्पहरूमध्ये एउटा चाहिँ उपसेन स्थविरको काँधमा झर्यो, खसेछ होइन। उक्त सर्प चाहिँ उठ्ठा विष जातको रहेछ, भनेको स्पृष्ट विष अथवा त्यो सर्प भएको यो छुनाले नै विष लाग्ने, टोक्नु पर्दैन, छुने बित्तिकै पनि स्पर्श हुने बित्तिकै पनि पोइजन लाग्ने त्यस्तो टाइपको रहेछ होइन। स्पृष्ट विष जातको सर्प भएकोले विष फैलिएको अथवा सर्प आफूमा झरेको थाहा हुन साथ उहाँले आफूमा झरिहाल्यो। अनि त्यो थाहा हुन साथ अब उहाँलाई एकदम असह्य वेदना पीडा भयो होला। अनि त्यो थाहा हुन साथै उहाँले आफ्नो शरीरलाई रीतिद्वारा गुफाभित्र लानुभयो। अब गुफा बाहिर सायद चिवर सिलाइराख्नु भएको होला उपसेन स्थविर। अनि त्यहाँ ठ्याक्कै नै दुईटा सर्पहरू छतमा माथि बसेर खेलिरहेको एउटा सर्प ठ्याक्कै झऱ्यो, झर्दाखेरि उहाँको काँधमा परेको हुन्छ उपसेन स्थविरको। अनि त्यसो भइसकेपछि अनि उक्त विष सर्पले चाहिँ आफ्नो जुन काँधमा लाग्ने बित्तिकै विष फैलिएको सर्प आफूमा झरेको थाहा हुन साथै उहाँ उपसेन स्थविरले चाहिँ आफ्नो शरीरलाई रीतिद्वारा गुफाभित्र लग्नुभयो होइन। जुन चाहिँ बिग्रन नदिनको लागि उहाँले अधिष्ठान गर्नुभयो रीतिद्वारा, सायद रीति प्राप्त नै उहाँ उपसेन स्थविर हुनुहुँदो रहेछ। अनि आफूभित्र अधिष्ठान गरेर भित्र पुग्नु भइसकेपछि खाटमा, जब खाटमा बस्नुभयो त्यसपछि चाहिँ आफ्नो शरीर होइन खाटमा पुगिसकेपछि चाहिँ एकदमै चाहिँ खाटमाथि जब पर्नुभयो भिक्षुहरूले चाहिँ त्यो आफ्नो रीतिद्वारा सुरुमा चाहिँ उहाँले शरीर नबिग्रनको लागि चाहिँ अधिष्ठान गर्नुभयो। पछि चाहिँ अनि भिक्षुहरूलाई उहाँले भन्नुहुन्छ होइन, रीतिद्वारा गुफाभित्र बिग्रन नदिनको लागि अधिष्ठान गरिसकेपछि भिक्षुहरूलाई आफ्नो शरीर बिग्रनुभन्दा अगाडि नै, झर्नुभन्दा अगाडि नै मेरो शरीरलाई मलाई चाहिँ खाटमा राखिदिनु भनेर भनेको हुन्छ। अनि त्यही अनुरूप खाटमा राखिदिन्छ।
जब खाटमा पर्ने बित्तिकै अनि त्यो उपसेन भिक्षुको स्थविरको शरीरको जुन मासु भागहरू चाहिँ होइन, जुन जुन छोएको, जहाँ जहाँ छोएको त्यो ठाउँको भागहरू चाहिँ तिलको डल्लो झरे चाहिँ शरीर चाहिँ छरिन पुगेको, यता छर्ने उता छर्ने भागहरू चाहिँ त्यो छुने बित्तिकै पनि हावा जुन सर्पको चाहिँ के भन्ने अब विष लागेको, अनि त्यसपछि शरीर चाहिँ त्यसै छरिन पुगेको थियो भन्ने कुरा पनि यो संयुक्त निकायमा चाहिँ उल्लेख भएको कुरा यसमा उल्लेख भइरहेको छ। भने यस्तो यस्तो विषधारी सर्पहरू छुने बित्तिकै टोक्नै नपर्ने, छोएर पनि विष चाहिँ लाग्ने सर्पको जातिको बारेमा यहाँ चाहिँ कुरा भइरहेको छ। उपसेन स्थविरको घटना भएको घटना रहेछ। विशेष गरी उहाँ सारीपुत्र भन्तेको भाइ हुनुहुन्छ। त्यसैले यो कसैले केही छुन नदिन, यो हुन नदिन, हामीलाई आक्रमण हुन नदिनको लागि चाहिँ हामीले एकदमै ती प्राणीहरूप्रति मैत्री भावना राम्रो होस्, मङ्गल होस्, राम्रोसँग जीवन जिउन पाओस् भनेर मैत्री भावना गरिराखेको खण्डमा चाहिँ हामीले केही गर्न सक्दैन भन्ने कुराहरू। त्यसो भए अब यो गाथा छ यहाँ तल अर्को गाथा। अब यो कसले पढ्नुहुन्छ? एकचोटि पालीमा पढ्नुहोस् न ल। सुनिराख्नु भएको छ?
हजुर, गुरुमा वन्दना गर्छु।
म पढौँ गुरुमा?
हुन्छ, हुन्छ दिदी, हजुर।
अपादकेहि मे मेत्तं मेत्तं द्विपादकेहि मे चतुपदेहि मे मेत्तं मेत्तं बहुपदेहि मे।
धन्यवाद। यसको अर्थहरू पनि पढिदिनुहोस् न ल।
हस् गुरुमा। अपादकेहि खुट्टा नहुने सत्वहरूसित मे मेरो मेत्तं मित्र भाव मैत्री स्नेह होतु भइरहोस्। द्विपादकेहि दुई खुट्टा हुने सत्वहरूसित मे मेरो मेत्तं मित्र भाव मैत्री स्नेह होतु भइरहोस्। चतुपदेहि चार खुट्टा सत्वहरूसहित मे मेरो मेत्तं मैत्री भाव मैत्री स्नेह होतु भइरहोस्। बहुपदेहि धेरै खुट्टा हुने सत्वहरूसित मे मेरो मेत्तं मित्र भाव मैत्री स्नेह होतु भइरहोस्।
भावार्थ एकचोटि पनि गर्छु।
खुट्टा नहुने सत्वहरूसित मेरो मित्र भाव मैत्री स्नेह भइरहोस्। दुई खुट्टा हुने शत्रुहरूसित पनि मेरो मित्र भाव मैत्री स्नेह भइरहोस्। चार खुट्टा हुने शत्रुहरूसित पनि मेरो मैत्री भाव मैत्री स्नेह भइरहोस्। धेरै खुट्टा हुने शत्रुहरूसित पनि मेरो मित्र भाव मैत्री स्नेह भइरहोस्।
हजुर, धेरै धेरै साधुवाद, धन्यवाद। हाम्रो परी शाक्य दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै साधुवाद। उहाँ शाक्य सिंह परिचय केन्द्रबाट हुनुहुन्छ, सानुमय शाक्य भनेर उहाँको नाम रहेको छ, टाइटल नाम चाहिँ परी दिदी हो। उहाँले जुन चाहिँ यो पढ्नुभयो मजाले, पाली पनि शुद्धताका साथ, अर्थहरू पनि शुद्धताका साथ र भावार्थ पनि मजाले पढ्नुभयो है। अब यही हो पालीको, तपाईँहरूलाई चाहिँ अर्थहरू थाहा हुनुपर्ने। हाम्रो परित्राण पाठ गर्दाखेरि नि यही पाली भाषाकोहरू हुन्छ। अब अपादकेहि भन्ने बित्तिकै के रहेछ त?
खुट्टा नहुने सत्वहरू।
खुट्टा नहुने प्राणीहरू, होइन? मे भनेको मेरो, मेत्तं भनेको मैत्री भाव, स्नेह भाव, करुणाको भाव रहोस्, अथवा यिनीहरू सबैलाई नै मङ्गल होस्, राम्रो होस्, भलो होस्, मैत्री दिएको भयो, होइन? मायाको भावना, असीम निस्वार्थ प्रेम भयो, होइन? त्यो चाहिँ होस्, उनीहरूको मङ्गल होस्, भलो होस्, जीवन यापनमा कुनै कष्ट नआओस् भनेको भयो भने अब मेत्तं द्विपादकेहि मे भनेको दुई भन्ने बित्तिकै द्विपाद भन्ने बित्तिकै के त? दुईवटा
खुट्टा हुनेहरू,
खुट्टा हुने सत्वहरूलाई पनि, होइन? दुईवटा खुट्टा भएका प्राणीहरूलाई पनि। अब अपादकेहि मे भने चाहिँ खुट्टा नभएको प्राणीहरू चाहिँ के के हो?
सर्प होला।
सर्प,
चिप्ले किरा।
हजुर।
शङ्खे किरा।
किरा, चिप्ले किरा, होइन?
जाँते किरा।
गडेउला।
गडेउला,
जुकाहरू।
यी सबै प्राणीहरूलाई मैत्री भाव होस्, यिनीहरू सबै राम्रोसँग बाँचोस्, राम्रो होस्, मङ्गल होस्। मैत्री भाव गर्दाखेरि जब हामीले भनेका छौँ नि, होइन, म दुःख नभएको हुन सकौँ, मानसिक दुःख, शारीरिक दुःख नभएको हुन सकौँ, आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ भनेर आफूलाई गरिसकेपछि अन्य प्राणीहरूलाई पठाउने हो नि। तरिका त त्यही हो नि, होइन? त्यसरी चाहिँ यो प्राणीहरू, विशेष गरी खुट्टा नभएका प्राणीहरू भनेको भयो अपादकेही भनेको। द्विपादकेही भनेको दुईटा खुट्टा भएका प्राणीहरू अब के के हुन्, को को हुन्? दुई खुट्टा।
मान्छे भयो।
हजुर।
मान्छे, चराचुरुङ्गी,
काग, परेवा।
के के छन् अब दुई खुट्टा भएको प्राणीहरू?
सुगा, त्यस्तो चराहरू सबै। दुई खुट्टा भएका।
यो दुई खुट्टा भएका प्राणीहरू पनि जति पनि छन् नि त संसारमा, विश्वमा, हामी रहेको ठाउँमा जति पनि छन्, ती प्राणीहरूलाई पनि सधैँ नै मैत्री भाव, राम्रो होस्, मङ्गल होस्, सधैँ हाम्रो तर्फबाट मायाको भाव, स्नेहको भाव, प्रेमको भाव छ, मङ्गल होस्, मानसिक रूपले पनि शान्तिपूर्वक जीवन जिउन पाओस्, शारीरिक रूपले पनि आनन्दपूर्वक जीवन जिउन पाओस्, कुनै पनि किसिमको दुःख कष्टहरू नआओस् भनेर त्यसरी चाहिँ पठाउने हो। चतुप्पदेहि मे मेतं भनेको चाहिँ के भयो?
चार खुट्टे भएको।
चार खुट्टे भएको।
चार खुट्टे प्राणीहरू के के छन् त?
गाई, भैँसी, कुकुर,
कुकुर,
बिरालो, मुसो,
बिरालो,
बिरालो,
जङ्गली जनावरहरू सबै।
जङ्गली जनावरहरू।
हजुर।
हात्तीसम्म सबै।
जेब्रा, गैंडा, हात्ती।
हजुर, जति पनि प्राणीहरू छन् ती सबैलाई पनि के त, चार खुट्टे भएको प्राणीहरूलाई पनि मेरो मैत्री भाव हो। हामी कति शुद्धता, सकारात्मक विचार, पोजिटिभ भाइब्रेसनले तरङ्गित हुन्छौँ त अरू प्राणीहरूलाई दिँदै गर्दा सबभन्दा पहिला त कसलाई लाग्ने हो? आफैलाई नै।
आफूलाई।
आफू शुद्धि, तरङ्गित, आनन्द। फेरि आफूमा त्यो नभइकन अरूलाई दिन नि सक्दैन नि है हामीले। त्यसैले मैत्री सूत्र अथवा मैत्री चित्त वृद्धि गर्नु पूर्व व्यक्तिमा हुनुपर्ने गुणहरू भनेर हामीले 8 क्लासमा तपाईँहरूले पढ्नु भएको छ नि। अनि त्यसपछि मेतं बहुपतेहि रे, बहुपतेहि भनेको के भयो?
धेरै खुट्टा भएका।
धेरै खुट्टा भएको प्राणी। अब धेरै खुट्टा भएको प्राणीहरू के के छन् त?
है त हैलाई के भन्छ थाहा छैन।
खजुरो,
माकुरा,
चिप्ली किरा, चिप्ली किरा मुख,
चिप्ली किरा खुट्टा हुने खजुरोहरू,
झुसुले किरा, झुसुले किरा,
साङ्ला, झिङ्गा सबै हो।
झिङ्गा सबै है।
मौरी, अरिङ्गा,
यस्ता प्राणीहरू, यो प्राणीहरू पनि सबैलाई पनि मायाको भावले, मायाको दृष्टिले तिनीहरूप्रति पनि राम्रो होस् भन्ने करुणा हृदय हुनु पर्यो, करुणायुक्त चित्त, दयायुक्त चित्त, मायायुक्त चित्त, ती प्राणीहरूप्रति हामीले एकदमै मैत्री भाव पठाउनु पर्यो। जुन मैत्री भाव पठाइराख्दा जसरी हामीले स्विच बाले जस्तै, अब जहाँ जहाँ बत्ती बाल्नुपर्ने हो नि त त्यहाँ, त्यसको लागि त्यही त्यही स्विच थिचे जस्तै त हो नि, देख्दैनौँ करेन्ट पास भएको, तर त्यही त्यही बत्ती बल्छ नि होइन। मैत्री भावना पनि त्यो मनको रेजको शुद्धताको पावर पनि त्यस्तो हुन्छ। त्यसरी ती प्राणीहरूप्रति चाहिँ यसरी मैत्री पठाइराख्दा दया, करुणा अथवा जुन माया स्नेह राम्रो होस्, मङ्गल होस्, भलो होस्, राम्रो तरिकाले जीवन जिउन सकोस्, शारीरिक मानसिक रूपमा कष्ट नहोस् भनेर यसरी मैत्री राख्दा गरिराख्ने, गर्ने, यसरी गर्नाले चाहिँ त्यो आक्रमण गर्न सक्दैन भन्ने अर्थमा है त। त्यसैले आउन सक्छ यसको भावार्थ यसरी व्याख्या गर्नुहोस् भनेपछि तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ।
ए
है, ठिक छ। त्यसो भए अब अर्को पनि छौँ है, हामी अगाडि छौँ। एकजनाले अब यो कसले पढ्नुहुन्छ?
गुरुमा, म पढौँ?
हजुर, हुन्छ।
मा मं अपादको हिंसी, मा मं हिंसी द्विपादको, मा मं चतुष्पदो हिंसी, मा मं हिंसी बहुपदो।
है, अब यसको अर्थ पनि पढ्नुहोस् न ल।
अपादको खुट्टा नहुने सत्व जातिहरूले मं मलाई मा हिंसी कष्ट र शास्ति नदेऊन्। द्विपादको दुई खुट्टा हुने सत्व जातिकाहरूले मं मलाई मा हिंसी कष्ट र शास्ति नदेऊन्। चतुष्पदो चार खुट्टे चौपाया सत्व जातिहरूले मं मलाई मा हिंसी कष्ट र शास्ति नदेऊन्।
बहुपदो धेरै खुट्टा हुने सत्व जातिहरूले मं मलाई मा हिंसी कष्ट र सास्ती नदेऊन्। भावार्थ, खुट्टा नहुने सत्व जातिहरूले मलाई सास्ती र हिंसा। गुरुमा, अलिकति लेफ्ट साइड।
ए, बढाइदिन्छु एकछिन है त, ल, हस्। अब देख्नुभयो?
देखेँ गुरुमा, अलिकति लेफ्ट साइडतिर अक्षर काटिएछ गुरुमा, थोरै थोरै कम गर्नुहोस् न।
एकछिन ल, हुन्छ। अब देख्नुहुन्छ?
थोरै थोरै यता साइड।
ल, अब भयो होला है। ठिक छ?
गुरुमा, भन्नुहोस् त।
हजुर, अब भयो?
खुट्टा नहुने सत्व जातिहरूले मलाई सास्ती र हिंसा नगरून्। दुई खुट्टा हुने सत्व जातिहरूले पनि मलाई सास्ती र हिंसा नगरून्। चार खुट्टे चौपाया सत्व जातिहरूले पनि मलाई सास्ती र हिंसा नगरून्। धेरै खुट्टा भएका सत्व जातिहरूले पनि मलाई सास्ती नगरून्।
सास्ती र हिंसा नगरून्।
यता काटेछ है गुरुमा, मलाई सास्ती र हिंसा नगरून्।
ए, काटेको आइरहेछ हो तपाईँकोमा?
होइन, मेरोमा अलिकति यो जुम नभएको।
ए, हजुर, हजुर, हुन्छ। शोभा उपासिकालाई धेरै धेरै धन्यवाद, साधुवाद है। पालीमा पनि शुद्ध रूपमा, नेपालीमा शब्दको अर्थसहित पनि मजाले शुद्ध रूपमा पढ्नुभयो, धेरै धेरै धन्यवाद। अब यसमा हैन, सुरुमा यी प्राणीहरू दुई खुट्टा भएका, खुट्टै नभएका, हैन, दुई खुट्टा भएका, चार खुट्टा भएका, धेरैवटा खुट्टा भएका प्राणीहरूलाई हामीले मैत्री भावना गर्यौँ, मैत्री भावना गर्नुपर्ने जुन गाथाहरू पढ्यौँ। अनि त्यसपछि चाहिँ फेरि
द्विपाद।
ती प्राणीहरूले पनि मलाई पनि के नगरोस् त, हिंसा, कष्ट र सास्ती नदेऊन्, दुःख नदेऊन्, हैन। अपादको अब त्यही अघिकै भइहाल्यो, खुट्टा नहुने प्राणीहरू। अब मं भनेको मलाई, मा हिंसी भनेको मलाई, के मा हिंसी भनेको कष्ट अथवा हिंसा नगरून्, सास्ती नगरून्, दुःख नदेऊन्। मा भनेपछि नदेऊन्, नगरून् भन्नेमा भयो। हिंसी भनेको दुःख सास्ती भयो। त्यसरी त्यो फेरि अपादको भनेपछि खुट्टा नहुने भयो। द्विपादको भनेको के भयो?
दुईटा। दुई खुट्टा।
चतुष्पदो भनेको?
चार खुट्टे।
बहुपदो।
धेरै खुट्टा हुनेहरू।
धेरै खुट्टा। अब होइन, यिनीहरू यस्तो टाइपको यो सबै प्राणीहरूले पनि मा मं हिंसी भनेको के भयो त? हिंसी भनेको कष्ट सास्ती
कष्ट र सास्ती नदेऊन्।
हिंसा भयो। मा भनेको नदेऊन्, नगरून्। मं भनेको चाहिँ के भयो?
मं मलाई।
मलाई। यसरी बुझ्नु होला। यो पनि आउन सक्छ नि एक्जाममा। अब यो चाहिँ पाली गाथाको व्याख्या गर्नुहोस् भनेर आउन सक्छ।
हजुर।
खण्ड सूत्रको निदान के हो, अनि कस्तो कस्तो प्रकारका प्राणीहरूप्रति चाहिँ मैत्री भाव राख्नुपर्ने रहेछ भन्ने कुराहरू आउन सक्छ है त।
हजुर।
ठिक छ, यो बुझ्नु भएको छ नि है?
बुझेछु गुरुमा।
अनि यो चाहिँ तपाईँहरूले नोट गर्नु होला, पाली पनि लेख्नु होला, अनि यसरी शब्द अर्थ पनि यस्तै गरी लेख्नुभयो भने चाहिँ यो बुँदागत रूपमा लेख्नुभयो भने तपाईँहरूले पढ्नको लागि सजिलो हुन्छ नि, होइन त? त्यो अनुच्छेद अनुच्छेदमा हुँदाखेरि चाहिँ एकदमै नजिक नजिक हुन्छ, तर बुँदागत रूपमा लेख्नुभयो भने सजिलो हुन्छ। यसरी नै त शब्दको अर्थ पनि तपाईँले पाली लेख्नुहोस्, शब्दको अर्थ लेख्नुहोस्, अनि नेपालीमा यसरी लेख्नु होला, सजिलो हुन्छ नि, होइन?
हजुर, सकिन्छ।
हुन्छ, यसरी छ है। त्यसैले अब समक्रम भन्यो भने खुट्टा नभएका, सुरुमा खुट्टा नभएका, दुई खुट्टा भएका, चार खुट्टा भएका, धेरै खुट्टा भएका सम्पूर्ण सत्व प्राणीहरूलाई पनि मेरो मैत्री भाव छ। उनीहरू राम्रोसँग, आनन्दसँग, सही तरिकाले जीवन जिउन पाउन्, दुःख कष्ट नहोस् भनेर प्रार्थना गरेको, उनीहरूप्रति मैत्री पठाएको भयो भने पछिल्लो पटकमा फेरि ती प्राणीहरूले दुई खुट्टा, चार खुट्टा, होइन?
धेरै खुट्टा।
धेरै खुट्टा, खुट्टै नभएका यी प्राणीहरूले मलाई हिंसा नगरून्, दुःख सास्ती कष्ट नदेऊन् भनेर त्यसरी मनमा नैले हामीले विचार गर्ने अथवा त्यो एकदम शुद्ध मनले त्यसरी गर्ने कुराहरू भयो।
हजुर।
ठिक छ है यतिसम्म?
ठिक छ, ठिक छ
त्यसो भए यो अर्कोमा जाउँ न ल। यो अब एकजनाले कसले पढ्नुहुन्छ?
म पढौँ गुरुमा?
हजुर, हुन्छ हुन्छ। ग्यालेक्सी A12 हो, हजुरको नाम चाहिँ आएको छैन ल।
मेरो नाम पूर्णश्री आले हो र म पोखराबाट हो।
ए, पोखराबाट पूर्णश्री आले, हजुर। हुन्छ हुन्छ हजुर, हस् पूर्ण दिदी भन्नु होला हजुर।
सब्बे सत्ता सब्बे पाणा सब्बे भूता च केवला सब्बे भद्राणि पश्यन्तु मा कञ्चि पापमागमा। सब्बे सबै सत्ता पञ्च स्कन्धमा टाँसिएका सत्वहरू, सब्बे सबै पाणा श्वास फेर्ने प्राणीहरू र केवला छुटफुट नभएकाहरू, सब्बे सकल भूता उत्पन्न भई देखिन आएका प्राणीहरू र सब्बे सत्वहरू सबैले भद्रानी उत्तम प्रणीत भएको इष्टारम्भणलाई पश्यन्तु देखिरहन सकुन्। कञ्ची कोही कसैलाई पनि पापं दुःख कष्ट मा अगमा भोग्न नपरोस्। अनि भावार्थ, सम्पूर्ण सत्वहरू सबैले उत्तम प्रणीत भएको इष्ट आरम्भण अनुभव गर्न पाउन्, कोही पनि दुःख कष्टमा पर्न नपरोस्।
साधु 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 है त। पोखराबाट जुन हुनुहुन्थ्यो उपासिका, धेरै धेरै धन्यवाद, साधुवाद। उहाँले नि जुन पालीलाई पनि पढ्नुभयो, शब्द अर्थगत रूपमा पनि पढ्नुभयो, भावार्थको रूपमा पनि है। अब यसमा विशेष गरी अब पछि त्यति त्यस्तो त्यो सुरुको जुन सकिसकेपछि अब सब्बे सत्ता भनेको, सब्बे भनेको त सबै भइहाल्यो होइन।
हजुर।
अनि सत्ता भनेको जुन सत्व प्राणीहरू, जुन चाहिँ विशेष गरी पञ्चस्कन्धमा नै टाँसिएर रहेका, पञ्चस्कन्धमा भएका सत्वहरू भनौँ न।
हजुर।
अब के हो पञ्चस्कन्ध भनेको?
हाम्रो सबै
तपाईँ हामी के पञ्चस्कन्ध रूपी प्राणी होइन त?
हजुर।
हजुर।
के के छ पञ्चस्कन्धमा?
रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान।
विज्ञान।
यसको सङ्गम चाहिँ तपाईँ हाम्रो जीवन भयो। र अब विशेष गरी यहाँ सत्व त्यसमा नै टाँसेर म मेरो भन्ने त्यस टाँसिएका प्राणीहरू, जस आसक्ति नछोडिएका प्राणीहरू भनौँ न होइन, त्यो भनेको सम्पूर्ण सत्व प्राणीहरू। अब हामी पनि त्यो टोटली निर्मूल हुनलाई त त्यो सत्काय दिट्ठि हट्ने सोतापन्न सकिदागामी हुनुपर्छ होइन। सोतागामीबाट मात्रै त्यो हट्ने हुन्छ। त्यसैले सत्ता पञ्चस्कन्धमा टाँसिएका सम्पूर्ण सत्वहरू अथवा पञ्चस्कन्ध रूपी शरीर भएका सम्पूर्ण सत्वहरू सभ्य सबै होइन। फेरि पाना भनेको श्वास प्रश्वास गर्ने श्वास भएका प्राणीहरू सबै, देखिने नदेखिनेदेखि सबै पञ्चस्कन्ध भएका, कुनै कुनैमा त अब पञ्चस्कन्ध नभइकन श्वास प्रश्वास मात्रै भएकोहरू, मन मात्रै भएकोहरू, यस्तो पनि हुन सक्छ नि प्राणीहरू होइन त? अपाय गतिमा परिराखेका प्राणीहरू होइन, श्वास मात्रै फेर्ने अथवा जुन चाहिँ चेतना भन्ने चाहिँ छन् तर अरू नभएको विभिन्न किसिमका यस्ता प्राणीहरू। अनि केवल रे केवल, केवला छुटपुट नभएका रे, भए कुनै पनि छुट छैन प्राणीहरू, यो यसलाई छुट्यो भनेर नै छैन, छुटपुटै नभएका भएभरका सबै भन्ने अर्थमा भयो। सभ्य भनेको फेरि सकल, फेरि सभ्यको अर्थ सबै या सकल अथवा सबै नै हो यसको पनि। भूता उत्पन्न भई देखिन आएका प्राणीहरू रे, के हो उत्पन्न भई देखिन आएका प्राणीहरू भने?
हामीहरू जस्तै सबै
उत्पन्न भई देखिन आएका। पहिला हामीले मंगल के अरे मैत्री सूत्रमै पढेका थियौँ जस्तो छ, मैत्री सूत्रमा कि रत्न सूत्रमा, जब चाहिँ गर्भमा भएको यो चाहिँ उत्पन्न भइसकेको भन्ने चाहिँ थाहा छ, उत्पन्न भइसकेको यो फिलिङ आभास चाहिँ गरेको छ, तर त्यो जन्मकै रूपमा बाहिर चाहिँ आएको छैन, यस्तो प्राणीहरूलाई भनिन्छ कि उत्पन्न भई यो चाहिँ यस्तो चाहिँ छ है भनेर चाहिँ त्यसलाई चाहिँ जो उत्पन्न भइसकेको भनेर थाहा छ, उत्पन्न भइसकेका प्राणीहरू भनेको है यो खास चाहिँ उत्पन्न भएका, उत्पन्न हुन आएका, देखेको त हुँदैन। अब कुनै मेसिनहरू त्यस्तो युज गरेर हेऱ्यो भने त अब त्यो माइक्रो के के त्यस्तो मेसिनबाट माइक्रो के के क्रोपी होइन, त्यस्तोबाट चाहिँ देखिन सक्छ होला, तर जन्मिएको चाहिँ छैन, तर गर्भमा चाहिँ उत्पन्न भइसकेका, गर्भधारण गरिसकेका भनौँ न। हो, यस्ता प्राणीहरू, उत्पन्न भएका प्राणीहरूदेखि, जन्मिसकेका प्राणीहरूदेखि, पेटमा भएका प्राणीहरूदेखि, यो सबै भनेको कि कुनै पनि छुटपुट नहुने गरी सबै सबै उत्पन्न हुन आएका प्राणीहरू सबै सत्वहरू सबैप्रति पनि भद्राणि उत्तम प्रणीत मङ्गल सबै उत्तम उत्तम भद्राणि भनेको उत्तम रूपले, प्रणीत रूपले, प्रणीत रूपमा इष्टारम्मण रे। के हो इष्टारम्मण भनेको? राम्रो राम्रो आरम्मण, राम्रो राम्रो विषयवस्तु, राम्रो राम्रो कुराहरू देख्न पाउन् तिनीहरूले, राम्रो राम्रो सुन्न पाउन्, राम्रो राम्रो भोग्न पाउन्, मङ्गल होस् आरम्मण विषयवस्तु इष्ट भनेको त राम्रो भयो नि त। इष्टारम्मण देखिरहन सकुन् रे, पश्यन्तु राम्रो राम्रो आरम्मण, राम्रो राम्रो हेर्न पाउन्, राम्रो राम्रो सुन्न पाउन्, राम्रो राम्रो खान पाउन्, राम्रो राम्रो लाग्न पाउन्, राम्रो राम्रो सही सोच्न पाउन्, सबै सबै समग्रमा इष्टारम्मणहरू आरम्मणहरू पञ्च इन्द्रिय विषयवस्तु लिने विषयवस्तुहरू चाहिँ पञ्चारम्मण भयो। यदि कुनै प्राणीहरूको त्यस्तो हुन सक्दैन नि होइन, कसैको सुक्ने त्यो नहुन सक्छ, कसैको कुन चाहिँ अभाव हुन सक्छ, तर सबै प्राणीहरूले पनि आफूले जति लिने विषयवस्तुहरू, जति आरम्मण गरिने विषयवस्तुहरू त्यसमा चाहिँ राम्रोसँग देखिन रहन सकुन्, सुनिरहन सकुन्, राम्रो होस् होइन। कञ्ची कोही कसैलाई पनि पापं होइन,
हजुर।
पाप छ नि, पाप कोही कसैलाई पनि पापमा आगममा अरे, पाप पाप भनेको दुःख कष्टमा आगममा अरे नपरोस्, नआओस् रे, आगममा मा भनेको नपरोस् भन्ने भयो, आगममा भोग्न नपरोस्, भोग्नै नपरोस्, दुःख कष्ट नै नआओस्, त्यस्तो नै नहोस् भनेर यसरी चाहिँ फेरि पनि यो मैत्री भावना गर्ने रहेछ कि सम्पूर्ण यो जीव धारण गरिराखेका, हामीले भन्यौँ नि सूत्रको नामै के खण्ड सूत्र अथवा स्कन्ध सूत्र। अब यहाँ खण्ड एउटै मात्र खण्डधारी प्राणीहरू मात्रै छैनन् नि त, होइन त? अब यो हाम्रो पञ्चस्कन्ध छ, अनि त्यो पञ्चस्कन्धमा पनि दुई खुट्टे, चार खुट्टे, खुट्टै नभएको बहुखुट्टे, विभिन्न जीवधारीका प्राणीहरू, सानो सानो भन्दा सानो प्राणीहरू होइन, ए समग्रमा सम्पूर्ण प्राणीहरू, श्वास फेर्ने प्राणीहरू, जति पनि पञ्चस्कन्धमा रहेका सबै प्राणीहरू कुनै पनि छुटपुट नहुने गरी यतिसम्म कि उत्पन्न चाहिँ भइसकेका छन्, गर्भधारण गरिसकेका छन्, तर जन्मै नपाएका छैनन् भने त्यस्तो प्राणीहरू समेतलाई पनि सबै सबै प्राणीहरू, मान्छेको मात्रै होइन, गाई बस्तुकोमा गर्भधारण गरिराखेका, कुकुर बिरालोकोमा गर्भधारण गरिराखेका, सबैमा जति पनि उत्पन्न देखिन आएका, उत्पन्न हुन आएका, तर ठ्याक्कै एक्जाम नदेखेका अथवा तर प्रकट नै नभएका, तर पेटभित्र रहेका त्यस्तो प्राणीहरूलाई पनि चाहिँ के होस् त, सबैलाई नै राम्रो राम्रो सुन्न, राम्रो राम्रो देख्न पाओस्, राम्रो राम्रो खान पाओस्, सुँघ्न पाओस्, सबै विषयवस्तुहरू राम्रो होस्। इष्ट आरम्मण भनेको नै सबै आरम्मणहरू राम्रो होस्, त्यस्तो भएको मात्रै देखिरहन सकुन्, सुनिरहन सकुन्। कञ्ची कोही कसैलाई पनि दुःख कष्ट, दुःख कष्ट अथवा पापमय कर्महरू, दुःख कष्टहरूमा आगममा भोग्न नपरोस्। समग्रमा सम्पूर्ण सत्व प्राणीहरू सबैले उत्तम प्रणीत राम्रो इष्टारम्मण, राम्रो आरम्मण अनुभव गर्न पाउन्, कोही पनि दुःख कष्टमा पर्न नपरुन्। यसरी मैत्री भावना गर्ने नै यो खण्ड सूत्र हो। र मैत्री भावना गर्दाखेरि अरूलाई दिइराख्दा, अरूलाई पठाइराख्दा शुद्ध आफै भइराख्छ, आफै सकारात्मक ऊर्जा, पावरै पावर, भाइब्रेसन, आनन्द। यसरी यो अरू प्राणीहरूलाई चाहिँ राम्रो होस्, भलो होस् भनेर विचार गरिराख्दा, पढिराख्दा, यो सूत्र पाठ गरिराख्दा मन पनि त्यसैसँग कनेक्ट हुनु पर्यो, केन्द्रित हुनु पर्यो, हृदय जोडिनु पर्यो। त्यो सँगसँगै आफ्नो चित्तमा साँच्चीकै यस्तो कुराहरू वृद्धि विकास भइराखेको छ भने लोभ, हिंसाजन्य सोच, आपराधिक सोचहरू, द्वन्द्व, भय, चिन्ता, डर, अशान्ति सबै दूर हुन्छ, भाग्छ।
अनि सकारात्मक ऊर्जा हुन्छ तपाईँ हामीमा। जब यो सकारात्मक ऊर्जाहरू वृद्धि हुने बित्तिकै झन् झनै एकदमै पोजिटिभ शुद्ध हुन्छ, अनि प्राणीहरूलाई पनि त्यत्तिकै जाने हुन्छ। अनि उनीहरूले पनि साँच्चीकै मन शुद्ध भएर गरेको खण्डमा उनीहरूले हामीलाई आक्रमण गर्न सक्दैन। श्यामावतीलाई त तातो पानी खन्याइदिँदा पनि लागेको थियो नि, झन् शीतल भएको थियो नि।
लागेन। हो।
होइन त?
हो।
पढ्नु भएको छ नि। अनि त्यस्तो भयो। फेरि बुद्धलाई मार्नको लागि भनेर के को हात्तीलाई पठाएको त?
नालागिरी।
नालागिरी हात्ती।
नालागिरी हात्तीलाई पठाएको। नालागिरी हात्तीलाई पठाउँदा एकदम लट्ठ भएर बिलिएर रिसले चुर भएको हात्ती पनि बुद्ध त मैत्री भावना, सबै प्राणीहरूप्रति मैत्री भावना गरिराख्नु भएको। त्यो मैत्रीको पावरले गर्दाखेरि नालागिरी हात्तीले पछि झन् के गर्यो त?
वन्दना गरे।
वन्दना गरेर गयो। मार्दा भनेर रिसले चुर भयो भने वन्दना गरेर यसरी परिवर्तन भयो। कति प्रभाव छ भनेको नि मैत्रीको। क्रोधलाई पनि शीतलतामा, स्नेहमा परिवर्तन गरिदिन सक्ने कति पावरफुल चिज स्नेह, शीतल। जब जब यो चित्तमा वृद्धि हुन्छ, तपाईँहरूको मनस्थिति हृदयमा यो आउँछ नि, तब तब मन शुद्ध, शान्त, आनन्द, शीतलता, हल्का हुन्छ।
हजुर।
हल्का, जिउ नै हल्का हुन्छ, आनन्द हुन्छ। र त्यही शीतलता, त्यही रेजले त प्राणीहरूप्रति जाने हो। त्यसैले चाहिँ यो भयो एउटा। अब त्यसपछि अब है, अब यो अर्को जाउँ ल हामी। एकजनाले कसले पढ्नुहुन्छ अघि नपढ्नु भएको?
गुरुमा, म पढ्छु है।
हुन्छ, हजुर, हस्।
अप्पमाणो बुद्धो, अप्पमाणो धम्मो, अप्पमाणो संघो, पमावन्तानि सरीसपानि। अहि विच्छिका सत्तपरि उन्नाभि सर्वमुस्सिका। उन्नाभि सर्वमुस्सिका। बुद्धो बुद्ध अप्पमाणो गुणको हिसाबले तुलना गरी
तुलना गरी।
तुलना गरी हेर्न नसकिने गरी परिमाण रहित भएका धम्मो लोकोत्तर धर्म नौवटा अप्पमाणो गुणको हिसाबले यति उति मात्र हो भनी देखाउन, तुलना गरी तौलन नसक्ने परिमाण रहित भएको संघो आर्य उत्तम संघ अप्पमाणो लोकोत्तर धर्म नौवटै एक समूह भई गुणको हिसाबले अवरोध नभई परिमाण रहित भएको अहि सर्प भिक्षिका भिक्षी सत्तपरि कर्णसुतलो वा खुट्टा सयौंवटा भएको किरा उन्नाभि माकुरा सर्बु छेपारो र मुसिका मुसा इति इमानि सरीसपानि छातीले टेकेर हिँड्ने चल्ने
घिस्रेर चल्ने यी सत्त्वहरू।
घिस्रेर चल्ने यी सत्त्वहरू पमावन्तानि क्लेश
पमानवन्तानि।
पमावन्तानि क्लेश पनि तुलना गरी तौलन मिल्ने परिणाम भएका प्राणीहरू हुन्।
हुन्छ, धेरै धेरै साधुवाद है ज्ञानी शोभा बज्राचार्य उपासिकालाई धेरै धेरै साधुवाद, धन्यवाद।
तत्त्वपुयु आखो तलमल जी अका।
अब यसको भावार्थमा हेर्दाखेरि तथागत अथवा उहाँ भगवान गुणको हिसाबले चाहिँ परिमाण रहित भए अपरिमाणका हुनुहुन्छ। लोकोत्तर धर्म पनि गुणका हिसाबले परिमाण रहित भए अपरिमाण छन्। आर्य सङ्घहरू पनि लोकोत्तर धर्म अनुसार अपरिमाण हुनुहुन्छ। तर सर्पा, बिच्छी, कन्सुत्लो, माकुरो, छेपारो, मुसा भन्नेहरू छातीले टेकी घिसेर चल्ने प्राणीहरू त सिमाना राखी परिमाण राखिने क्लेशयुक्त भएको हुनाले परिमाणयुक्त हुनेहरू हुन् भनेर यसरी चाहिँ बताइएको छ। भनेको यो बुझ्नुहुन्छ तपाईँहरूले? बुद्ध धर्म र सङ्घको गुण चाहिँ अप्पमानो रे। अप्पमानो भनेको
अप्रमाण।
अप्रमाण। अप्रमाण भन्दा नि अपरिमाण, यति उति भनेर परिमाण गनेर गर्न साध्य नमिल्ने, गनेर गर्न नसकिने, गनेर गनेरै साध्य नहुने, त्यस्तो अपरिमाण अनगिन्ती अनन्त गुणहरू छन् भनेको कि। बुद्धो बुद्धै भइहाल्यो, धम्मो धर्म भयो, सङ्घो सङ्घ भयो। अप्पमानो भनेको अप्रमण्य, अप्रमाण तरिकाले, परिमाण रहित, गनेर गन्न साध्य नहुने, गर्न नसकिने गुणहरू बुद्ध धर्म र सङ्घमा रहेका छन्, होइन? अब बुद्धमा भएको गुणहरूलाई कति रहेछ गनेर गन्छु, नापेर नाप्छु भनेर नाप्न सकिन्छ त?
सकिँदैन गुरुमा।
अथाह अनन्त
नाप्न नसक्ने।
धर्मका झन् बुद्धले बताउनु भएको शिक्षाको गुणहरू त्यस्तै अनन्त, त्यस्तै उहाँको श्रावक सङ्घमा भएका गुणहरू, आर्य श्रावक सङ्घमा रहेका गुणहरू पनि त्यसरी नै अनन्त अनन्त गुणहरू छन्। उनीहरू चाहिँ परिमाण रहित, गनेर गर्न साध्य नभएको अपरिमाण अनन्त अनन्त गुणहरू भएको हुन्। तर होइन, यो सँगसँगै नै अन्य प्राणीहरू चाहिँ जस्तो अहि भनेको के रहेछ त?
सर्प।
सर्प, बिच्छिका।
बिच्छिका भनेको?
बिच्छी।
शतपथी?
शतपथी।
यो कनसुतलो, खुट्टा सयौँवटा भएको किरा।
धेरै, सयौँवटा, धेरैवटा खुट्टा भएको किरा रे। देख्नुभएको छ कनसुत्लो भनेको कस्तो हो?
छ, त्यस्तो किराहरू थुप्रै छ नि।
थुप्रै छन् है।
कनसुत्लो भने त्यो कानमा जाने न्हेबी भन्छ नि हाम्रो नेवारीमा।
न्हेबी,
ए, न्हेबी।
न्हेबी है। हो।
यस्तो व नं खः, बिच्छी धकाः ह्याउँसे च्वंपति किचा नं दु।
बिच्छी मखु, हइ का, हइ। हइ धायेका सर्जिथाय् दइपिं।
हजुर, हजुर, हजुर।
यस्तो विभिन्न किसिमका प्राणीहरू, होइन? अनि उन्ननाभि रे, उन्ननाभि भनेको यो शब्दको अर्थ कहिलेकाहीँ यही दिएर आउन सक्छ है, राम्रोसँग अर्थ थाहा पाउनु होला, लेख्नु पनि होला, कण्ठ पनि गर्नु होला। शतपथी कनसुत्लो रहेछ, उइछिका बिच्छी नै रहेछ, अहि सर्प, उन्ननाभि माकुरा। अब माकुरा त थाहा छँदैछ नि, माकुराको जाल भन्छौँ होइन हामी?
हजुर।
माकुरा। सरबु रे, छेपारोलाई सरबु भन्दो रहेछ। छेपारो। छेपारो पनि थाहा छ हामीलाई।
छेपारो।
यो जाति, यो प्राणीहरू भयो। मुसिका भनेको?
मुसा।
मुसा।
सरीसपानि भनेको छातीले टेकेर हिँड्ने, घिस्रेर चल्ने रे। छातीले टेकेर घिस्रेर चल्ने प्राणीहरू रे। के हो घिस्रेर जाने प्राणीहरू?
चिप्ले किरा पनि होला है।
घिस्रेर हिँड्ने सर्प भयो।
हजुर।
चिप्ले किरा पनि हो।
सिलकिरा, गड्यौला,
सर्प, गड्यौला, सर्प।
यी प्राणीहरू सबै भनेको पमाणवन्तानि रे, प्रमाणयुक्त छन् रे, पमाणवन्तानि। किन त भन्दा क्लेश, पमाणयुक्त, क्लेश भने तुलना गरी तौल गरेर हेर्न मिल्ने परिमाण भएका प्राणीहरू हुन्। किनभने यिनीहरूमा क्लेश छ, क्लेश भएको कारणले यो प्राणीहरू चाहिँ यसरी जन्मिरहेका हुन् नि त। यसरी मनुष्यको लेभल भन्दा नि तल तल यो चाहिँ अब क्लेश त सबै हामीसँग नि छ, तर यो बुद्ध धर्म सङ्घको सङ्गम पनि आर्य सङ्घ, अनि बुद्ध अब बुद्धत्व ज्ञान प्राप्त गरेको व्यक्ति अनि बुद्धको शिक्षा, यिनीहरू भनेको चाहिँ एकदमै बुद्ध धर्म सङ्घ भनेको चाहिँ अपरिमाण, अनन्त अनन्त ज्ञान गुण, गनेरै गर्न नसकिने, तौलेरै तौलिन नसकिने, परिमाण रहित छन् भने यिनीहरूमा भएको क्लेशहरू, यो प्राणीहरू चाहिँ के त भन्दा तौल गरेर हेर्न मिल्ने परिमाण भएकाहरू हुन्। यसमा यति चाहिँ अब एकदमै अर्हत व्यक्तिहरूले त यसमा यो मनुष्यमा यति क्लेश रहेछ, फलानामा यति यो प्रकारको क्लेश, कति क्लेश बाक्लो छ, कति पातलो छ, कतिसम्मको कुन कुन क्लेशको कारणले कहाँ कहाँसम्म चाहिँ जन्म लिन पुग्यो, हैन? केमा टाँसेको कारणले प्रेत लिन पुग्यो। कति विहार दान दिएर पनि प्रेत गथोमा हेर्नु न, अनि त्यही दान गरेको पनि पछि चित्त बिगारेको कारणले त्यही टोयलेटमा प्रेत भएर जन्मेको कारण घटनाहरू पनि छन्। लोभ भएको कारणले त्यो कति उखु प्रेतमा जहाँ जहाँ जे जेमा लोभ भएर टाँसिए, लोभी भएर त्यही त्यही नै जुम्रा किरा सिरा परेर जन्मिनेहरू पनि छन्। त्यसैले क्लेश भएका प्राणीहरू, यो क्लेश चाहिँ कुन कति मान्छेको मनमा अथवा प्राणीको मनमा कुन टाइपको क्लेश, कुन टाइपको चित्तको गति बिग्रेर कुन कुन ठाउँमा जन्म लियो भने त्यसलाई बरु प्रमाण गर्न सक्ने, हेर्न सकिने त्यस्तो परिमाण भएका प्राणीहरू हुन्। र बुद्ध धर्म र सङ्घको गुणहरू चाहिँ अपरिमाण भनेको अनन्त, गनेर गर्न नसकिने, तौलेर तौलन नसकिने, यसरी अनन्त अनन्त महासागर हुन् भन्ने हिसाबले नै भनिराखेको है। यो चाहिँ आउन सक्छ है, यो पनि।
हस्, हस्।
है त। यसरी गर्दै अनि यहाँ तपाईँहरूको चाहिँ परिमाण रहित तरिका र अपरिमाण के हो भन्ने कुरा चाहिँ बुकमा बताइराखेको छ। यो हजुरहरूले भन्नुहोला, पढ्नुहोला, एकदम सरल छ, तर मेन कुरा चाहिँ अघिको हो, त्यही हो। त्यसो भए अब यो लास्टको कसले पढ्नुहुन्छ? अघि नपढ्नु भएकोहरूले विशेष गरी पढ्नुहोस् न ल।
कुन चाहिँ गुरुमा, यो तारण राख्नु भन्ने?
हजुर, यो वाला, यो अहिले मैले देखाएको छु।
हुन्छ, म पढी ल्याउनु पर्यो है त।
हुन्छ विमल दाइ, हुन्छ।
उपरोक्त गाथाहरूद्वारा मैत्री भाव गर्ने तरिकाहरू दिइसक्नु
यो पालि पढ्नुहोस् भनेको दाइ, यो मैले स्क्रिनमा देखाइराखेको छु नि।
ए, खै पालि भनेको मैले त देखिनँ त अनि।
मेरो यो स्क्रिनमा, ल्यापटपमा हजुरहरूले देखिरहनु भएको छ?
कत्ता मे रक्खा कतं मे परित्तं।
हजुर। विमल दाइ देख्नुभयो? यो कम्प्युटरमा तपाईँले मोबाइलमा हेरिराख्नु भएको छ, तपाईँ बुकमा चाहिँ लास्ट छ नि गाथा।
ए, अहिले देखेँ मैले। हजुर, हजुर, देखेँ।
हजुर, हुन्छ।
कत्ता मे रक्खा कतं मे परित्तं पटिक्कमन्तु भूतानि सोहं नमो भगवतो नमो सत्तन्नं सम्मा सम्बुद्धानं। सत्तानं बुद्धा सम्मा सम्बुद्धानं। तलको पनि पढी ल्याउनु।
पढ्नुहोस् होला।
बढी जाँदैछ। मे मैले, रक्खा आरक्षा र सुरक्षा, कता बनाइ राखिसकेँ, मे मैले, परित्तं तारण, कतं बनाइ राखिसकेँ, भूतानि अन्तराय पार्ने सत्त्वहरू, परिक्कमन्तु हटेर जाउन्, सोहं उहाँ मैले, भगवतो परिनिर्वाण भइसक्नुभएका भगवान तथागत।
भनेको चाहिँ उहाँ भयो, अहं भन्ने यहाँ शब्द चाहिँ अब सन्धि समास के भइरहेछ तपाईँहरूलाई थाहा छ नि, त्यसैले मैले भन्ने अहं भइरहेछ। हजुर।
हजुर, भगवतो परिनिर्वाण भइसक्नुभएका भगवान, हजुर, परिनिर्वाण भइसक्नुभएका भगवान तथागतहरू सबैलाई नै नमो नमस्कार गर्ने काम करोमि गरिरहेको छु। सत्तन्नं बढी गयो गुरुमा।
हजुर, धेरै धेरै धन्यवाद है विमल दाईलाई, धेरै धेरै धन्यवाद। मेरो नेट चाहिँ अलिकति गडबड भइरहेको छ, मैले यता उता भइराखेको छ, अहिले एकदम पानी पनि परिराखेको छ। अब विशेष गरी अब चाहिँ होइन, कता मे रक्खा जुन भर्खर विमल दाईले मजाले पढ्नुभयो होइन, जस तपाईँहरूले यसरी पढ्नु हुँदैन, घरमा पढ्ने अभ्यास रहेछ भन्ने पनि थाहा हुन्छ होइन। कता भनेको चाहिँ यहाँ बनाइ राखिसके मे मैले, रक्खा भनेको आरक्षा र सुरक्षा भन्ने कुरा अघि उहाँ दाइले पढिसक्नुभयो। कतं बनाइराखिसके, के त भन्दा परित्तं तारण, तारण, सुरक्षाको तारण चाहिँ लगाइसके। मान्छेले घर घरमा पूजापाठ गरेर तारण लगाइसके भन्छ नि, होइन, के के झन्डाहरू त्यो के के त्यो गाडेर त्यो गर्छ नि, सबभन्दा पहिला त्यहाँ गाड्नुभन्दा पहिला कहाँ गाड्नु पर्ने रहेछ त?
तोरण भन्छ। चित्तमा।
चित्तमा, मनमा।
मनमा नै गर्नुपर्ने रहेछ नि त, मनबाट नै चाहिँ पठाउनु पर्ने रहेछ, होइन? मनबाट नै चाहिँ शुद्ध पवित्रताको तारण, पवित्रता रक्षा यो सबै प्राणीहरूप्रति पनि मैले पठाइसकेँ, आरक्षा सुरक्षा कता बनाइसकेँ, राखिसकेँ, होइन? अनि सबैप्रति पनि अनि त्यो भनिसकेपछि मैले आफूलाई आरक्षा सुरक्षा बनाइसकेँ, मैले तारण राखिसकेँ, सत्वहरू सबैले चाहिँ रक्षा गरून्, दुःख नदेऊन्। र मैले उहाँ परिनिर्वाण भइसक्नुभएका पहिले पहिलेका तथागत भगवानहरू सबैलाई नमस्कार गरिरहेको छु। विशेष गरी विपस्सीदेखि 7 जना सम्यक सम्बुद्धहरूलाई पनि नमस्कार गरिरहेको छु भनेर लास्टमा चाहिँ यसरी चाहिँ पाठ गर्दा गर्दै लास्टमा यसरी सम्झिने रहेछ। भनेपछि विपस्सी बुद्धदेखि 7 जना बुद्धहरू चाहिँ को को हुन् त?
विपस्सी, शिखी, विश्वभू, क्रकुच्छन्द, काश्यप,
हजुर। कनकमुनि,
कनकमुनि अनि गौतम,
काश्यप अनि गौतम बुद्ध भनेर यसरी 7 जना बुद्धहरू वर्तमानमा रहेकादेखि त्योभन्दा अगाडिका पनि सबै बुद्धहरू सहित सबैजनालाई पनि मैले चाहिँ मनको शुद्धता, शान्ति, आनन्दपूर्वक उहाँहरूलाई पनि नमस्कार गरिरहेको छु भनेर चाहिँ भनिएको यो विशेष गरी लास्टमा चाहिँ है। अब यो पनि तपाईँहरूले चाहिँ याद गर्नु होला। विशेष गरी अब यो सूत्रमा यसरी विशेष गरी भनेको नै के त भन्दा आफूले आफूलाई सुरक्षा, आरक्षा सुरक्षा बनाउनु पर्ने चाहिँ बनाइसके। त्यसको त्यो बनाइसके भनेको मतलबै के हो? सम्पूर्ण प्राणीहरूप्रति मैत्री भावना गरिसके, मैत्री भाव पठाइसके, उनीहरू राम्रोसँग बाँच्न सकुन्, राम्रोसँग बस्न सकुन्, मानसिक कष्ट नहोस्, शारीरिक रूपमा पनि दुःख कष्ट नहोस् भनेर उनीहरूप्रति आरक्षा सुरक्षा बनाउने काम मैले राखिसकेँ। र उनीहरूलाई आरक्षा सुरक्षा दिइराख्नु भनेको आफैलाई नै तारण, आफैलाई नै सुरक्षा रक्षाको लागि तारण बनाइराखेको समान हुन्। त्यसरी चाहिँ सम्पूर्ण भय अन्तरायहरू हटेर जाउन्, सबै सत्वहरूले रक्षा गरून् भन्दै अनि मैले चाहिँ सम्पूर्ण बुद्धहरूलाई नमस्कार गर्छु। विशेष गरी के बुद्धदेखि, कुन चाहिँ विपश्वी बुद्धदेखि अहिले वर्तमान शाक्यमुनि बुद्धसम्म सबै बुद्धहरूलाई पनि सम्झेर, उहाँहरूको गुणलाई पनि सम्झेर, अपरिमाण गनेर गन्नै नसकिने बुद्ध धर्मको सङ्घको गुणहरूलाई पनि सम्झेर नमस्कार गरिरहेको छु भनेर यसरी यति रहेको छ है यो सूत्रमा। केही तपाईँहरूको केही जिज्ञासा छ? अब हाम्रो 7 पनि बजेको छ, अर्को क्लास हुन्छ। आजबाट खण्ड सूत्र समापन भएको छ। अब खण्ड सूत्रमा तपाईँहरूले बुझ्नुपर्ने, हामीले खण्ड, मोह र वट्ट पढ्छौँ 9 क्लासमा, 20 नम्बरको हुने हुन्छ भने। अब खण्ड, अब यो सूत्रहरूको निश्रय भनेको नै किन बताउनु भएको, कसरी बताउनु भएको आधार अथवा त्यो बताउनुको कारणहरू, कारण कार्यहरूलाई लिएर नै हामीले यहाँ राखिराखेकोले यो परित्राण निश्रय भनिएको हो। र विशेष गरी अब खण्ड सूत्रमा तपाईँहरूले खण्ड भनिनुको कारण के रहेछ, खण्ड अथवा स्कन्ध, अनि यो खण्ड सूत्र देशना गर्नुको कारण के हो, अनि यहाँ चाहिँ यसमा चाहिँ विभिन्न प्रकारका सर्पजातिहरू हैन, त्यो कुराहरू याद गर्नुहोस्। अनि विभिन्न विषधारी सर्पहरूको कुराहरू, अनि त्यसपछि जुन चाहिँ उनीहरूलाई पठाउने मैत्रीका कुरा हैन, यो कुराहरू यही नै छ यो सूत्रमा। विशेष गरी सम्पूर्ण प्राणीहरू खुट्टा भएका, खुट्टा नभएका हैन, चार खुट्टा भएका, धेरै खुट्टा भएका, घिस्रेर हिँड्ने लगायत यो सबै प्राणीहरू नै यही भित्र पर्ने भयो। यो सबै प्राणीहरूलाई पनि दिनका दिनै मैत्री भाव गर्ने, दिनका दिनै मैत्री चित्त पठाई उनीहरूप्रति मैत्री भावना गरेको खण्डमा उनीहरूले हामीलाई आक्रमण गर्न सक्दैन। त्यसैले दिनका दिनै मैत्री भावना गरौँ, बुद्ध धर्म सङ्घको गुणहरूलाई स्मरण गरौँ, वन्दना गरौँ। यसरी गरेर आफ्नो चित्त पनि शुद्धि, मन पनि आनन्द र साँच्चीकै नै तारण, बाहिर राखिराखेको तारण, सुरक्षाको कवच लगाए जस्तै तपाईँ हामीले मनमा चाहिँ यो तारण, मानसिक शुद्धता, मैत्रीता, मित्रता, स्नेह भाव चाहिँ वृद्धि गरियो भने साँच्चीकै यो सूत्र पढिएको सार हुन्छ र हामीले आफूले आफूलाई पनि रक्षा गरेको हुन जान्छ। यी कुराहरूलाई तपाईँहरूले एकदम नोट बनाउनु पर्यो।
जुन चाहिँ पालि गाथा पनि लेख्नु पर्यो, शब्दार्थ पनि लेखेर गर्नु पर्यो भने भावार्थ नि लेख्नु हुँदै यसको देशना गर्नुको कारणहरू पनि, सर्पका जातिका प्रकारहरू पनि लेखेर तयारी गर्नु होला। यो नोट पनि म पछि तपाईँहरूलाई दिनेछु। केही क्वेसन छ भने सोध्नु होला, नभए आजको लागि यति नै गर्छु।
गुरुमा, मैले यो एउटा गाथामा भूता शब्द आएको छ नि।
हजुर।
यो भूता शब्द आएको छ नि।
अघि माथि।
हजुर, यो यसको अर्थ यी मात्रै सीमित हो कि अलिक व्यापक छ, अरूतिर पनि आएको छ र यसको
प्रसङ्ग अनुसार फरक हुन्छ दाइ, यो प्रसङ्ग अनुसार फरक हुन्छ। जस्तो हामी पुण्य अनुमोदन गर्दाखेरि त बितेर जानु भइसकेका प्राणीहरू भनेर छ नि, होइन? त्यस्तो छ। अनि यहाँ चाहिँ त्यो होइन कि उत्पन्न हुन आएका प्राणीहरू। तपाईँहरूले पहिला कक्षा 8मा पनि मैत्री सूत्रमा कि रत्न सूत्रमा यस्तै थियो कि, मैत्री सूत्रमै जस्तो लाग्छ, कतिसम्म प्राणीहरूलाई मैत्री दिने त भन्ने कुरामा त्यो व्याख्या विश्लेषणमा थियो कि त्यो उत्पन्न चाहिँ भयो, त्यसको यो जस प्राणी छ भनेर चाहिँ थाहा भयो, गर्भमा चाहिँ छ, तर जन्म चाहिँ भएको हो।
जन्म छैन।
त्यस्तो प्राणीहरूलाई पनि मैत्री गर्नुपर्छ भन्ने प्रसङ्गमा यो आएको हो। यो ठाउँ अनुसार चाहिँ फरक छ दाइ, तर मैत्री सूत्रको केसमा, खन्ध सूत्रको केसमा चाहिँ यो यसरी आउँछ।
हस् त, धन्यवाद।
है त, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, तर यहाँ चाहिँ भनेको भूता भनेको चाहिँ बितेर गइसकेका प्राणीहरू भन्दा पनि उत्पन्न हुन आएका प्राणीहरू, विशेष गरी जन्म चाहिँ भएको छैन, गर्भधारण गरिरहेका प्राणीहरू, त्यस्तो समेतलाई पनि नछोडिकन मैत्री भावना गर्नुपर्छ। उनीहरूलाई पनि, गर्भभित्र रहेका प्राणीहरूलाई पनि राम्रो होस्, मङ्गल होस्, डाहा छटपट पीडा नहोस्, मानसिक रूपमा शारीरिक रूपमा पनि राम्रो होस् भनेर चाहिँ मैत्री भावना गर्नुपर्छ भन्ने कुराहरू हो ल। यो चाहिँ त्यो अर्थमा, त्यो प्रसङ्गमा हुन्छ। हस्।
गुरुमा।
होस्, निरोगी होस्। सबैजनालाई धेरै धेरै धन्यवाद, साधुवाद। हाम्रो अब
वन्दना गुरुमा, साधुवाद।